माननीय सुहाङ नेम्वाङज्यूको आगमन भइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई उभिएर उहाँको स्वागतको लागि उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले। साथै सांस्कृतिक कार्यक्रममा आज हाम्रो यस कार्यक्रममा हाम्रो मुख्यमन्त्रीज्यूको आगमन भइसकेको छ र हाम्रो
अशक्त हुनुहुन्छ, उहाँलाई पनि अब सरिक हुनको लागि मात्रै म आग्रह गर्न चाहन्छु। आजको विशेष गरेर हाम्रो सम्पूर्ण उपस्थित मान्छे विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उठाउनको लागि यहाँहरूको ग्रह शान्तिको लागि आज ठुलो भव्य पूजा अष्टमण्डप महायज्ञ भइसकेको छ र आज जोरदार ताली बजाइराखिदिनुको लागि पनि म त्यसैले गर्दा यहाँहरूको माङ्गेना र शिर उठाउने राम्रो होस्, यहाँहरूको ग्रह शान्ति राम्रो होस्। भगवान् जो हामी अध्यक्ष जुन हामी देख्न सक्दैनौँ तर विश्वासमा हुनुहुन्छ, उहाँको कृपाले।
हाम्रो लाफयङ गुरुको बिचमा चाहिँ जति पनि महागुरुको दर्शन चाहिँ सही सत्य र मार्गमा जोडिएको छ, त्यति चाहिँ अन्य ठाउँमा मैले चाहिँ।
अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ आयोजक अग्रजहरूको निमन्त्रणा स्वीकार गरेर आउनुभएको रचना रिमालज्यू र सम्पूर्ण मेरा अभिभावकज्यूहरू, अग्रजहरू र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, यानि कि मेरो परिवारहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार, अभिवादन अनि सेवा ढोक्छ। आज हामी यहाँ विशेष अवसरमा उपस्थित भएका छौँ। यस विशेष अवसरमा हामी फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको 9औं वार्षिक उत्सवमा उपस्थित भएका छौँ। त्यसै गरेर किराँत धर्म संरक्षक गुरु लाफयङ देव बहादुर तुम्बापुको 81औं जन्म जयन्ती र माङ्गेनाहिमको वार्षिक उत्सवमा हामी यहाँ उपस्थित भएका छौँ। यस विशेष अवसरमा मलाई यहाँ उपस्थित भएर मेरा केही शब्दहरू राख्ने मलाई अनुमति दिनुभयो, अवसर दिनुभयो। म त्यसका लागि यस कार्यक्रमका आयोजक अग्रजलाई म मनबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रम अर्को कारणले गर्दाखेरि पनि विशेष छ। हामीले आज यहाँ विभिन्न नृत्य हामीले कलाहरू देख्न पायौँ जुन उत्कृष्ट थियो। त्यस सँगसँगै हामी यहाँ सम्पूर्ण परिवारजनहरू, जसलाई हामीले एउटा परिवारको रूपमा हामीले एकअर्कालाई हेरेका छौँ, हामी यहाँ उपस्थित भएर यस अभियानमा जोड्ने एउटा अवसर प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो परिस्थिति एकदमै विशेष छ। म त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्णलाई फेरि एकमुष्ट मेरो आफ्नो तर्फबाट तपाईँलाई यस कार्यक्रमका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म धन्यवाद पनि भन्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित भइरहँदाखेरि मैले हामी सबैको प्रिय नेता, संविधान सभाका अध्यक्ष मेरो बुवालाई मैले सम्झनै पर्छ भन्ने मलाई लाग्छ। मलाई स्मरण गराउनु भएको थियो 2072 सालमा उहाँले यहाँ यस भवनको उद्घाटन गर्नुभएको थियो भन्ने मलाई स्मरण गराउनु भएको थियो।
हुन्छ होला, थाहा छैन। ल ल।
मैले यहाँ जानकारी गराउनै पर्छ, उहाँले हजुरहरूको सल्लाहमा, हजुरहरूको निरन्तर आग्रहमा र उहाँको पहल कदमीमा महागुरु फाल्गुनन्दज्यूको हामीले राष्ट्रिय विभूति पनि हामीले बनाएका थियौँ। त्यसै गरेर उहाँले यसै कार्यक्रम जस्तै यस सङ्घले चालेका विभिन्न कदमहरूमा पटक पटक उहाँले सहायता गर्दै आउनुभएको थियो। त्यही कारणले गर्दाखेरि यस कार्यक्रममा उपस्थित भइरहँदाखेरि म उहाँहरूलाई सम्झँदै म उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। आज मैले उपस्थित भइरहँदाखेरि मातृभाषाको, बहुभाषाको मैले यहाँ उपस्थित भएर मैले धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी सबैलाई थाहा छ बहुभाषिक शिक्षाको अहिलेको आवश्यकता हो। बहुभाषिक शिक्षा अर्थात् बालबालिकाले आफ्नै मातृभाषाको माध्यमबाट शिक्षा प्राप्त गर्नु हो। सरकारी तहमा स्थानीय मातृभाषामा दिइने शिक्षा बहुभाषिक शिक्षा हो। मैले यसको विषयमा धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लागेको छैन। मैले यहाँ उपस्थित भइरहँदाखेरि राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको दर्शनले मानव जातिलाई सधैँ मार्गदर्शन गरिरहेको विषयमा पनि मैले यहाँ चर्चा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले भन्नुभएको जस्तै भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ र इतिहास हराए आफै हराइन्छ। महागुरु फाल्गुनन्दज्यूले हाम्रो मौलिक भाषा, धर्म, संस्कृतिको संरक्षणमा सधैँ जोड दिनुभएको छ र म यस कार्यक्रमबाट आह्वान गर्न चाहन्छु, यसरी नै हामी जसरी यहाँ एकजुट भएर यस कार्यक्रमलाई सफल पार्न उपस्थित भएका छौँ, हामीले यही पहल कदमीलाई एक पाइलामा अर्को पाइला गर्दै हामीले यस संरक्षण गर्ने यो जुन चाहिँ हामीले दायित्व बोकेर हिँडेका छौँ, यस अभियानमा लागेका छौँ, यसलाई हामीले एकजुट भएर पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ। मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले अर्को कुरा पनि जोड्न जरुरी छ, किनभने यहाँ संविधानको चर्चा भइसकेको छ। संविधानले भनेको छ, हाम्रो संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरेको छ। बहुभाषिकतालाई आत्मसात गर्दै राज्यले बहुभाषिक नीति अँगाल्ने र नागरिकलाई मातृभाषामा शिक्षा लिन पाउने व्यवस्था पनि संविधानले गरेको छ। मैले यहाँ अलिकति प्रस्तावनालाई पनि म वाचन गर्न चाहन्छु। विविधता बीचको एकता, सामाजिक सांस्कृतिकको ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प हाम्रो संविधानले प्रस्तावनामा उल्लेख गरेको छ। मैले यो वाचन गर्नुको कारण छ, किनभने भर्खरै मेरो अभिभावक, मेरो दाजुले संविधानको विषयमा चर्चा गर्नुभएको छ। हामीले मान्नै पर्छ, यस संविधान सबै धर्म, सबै जात जातिको लागि एकै ठाउँमा ल्याएर, एकै ठाउँमा उभ्याएर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरेको छ। तर यसको कार्यान्वयनमा हामीले अझै जोड दिनुपर्ने हामीले महसुस गरेका छौँ। त्यसमा उहाँले उठाउनुभएका केही कुराहरू जायज होलान्, तर उहाँ र हाम्रो कुराहरू एउटै भए पनि त्यसलाई समाधान गर्ने तरिका भने फरक होला। तर म यहीँबाट उहाँलाई भन्न चाहन्छु, हाम्रो भावना एउटै छ। हामी सबैजना एकै ठाउँमा उभिएर हामीले सबै जात जाति, सबै धर्म, सबै संस्कृतिको हामीले सम्मान गर्ने हामीले एकअर्कासँग बाचा गरेका छौँ र त्यसको विकास र प्रवर्धनका लागि पनि हामी एकजुट भएर अगाडि बढ्नेछौँ भनेर हामीले पटक पटक बाचा गरेका छौँ। तरिका फरक होला, तर हाम्रो भावना भने सधैँ एकै छ। म फेरि दोहोऱ्याउन चाहन्छु। यति भनिरहँदाखेरि म फेरि पनि बहुभाषिक यस विद्यालयको विषयमा मैले केही भन्न चाहन्छु, म जोड दिन चाहन्छु। यो हाम्रो भाषा, धर्म र संस्कृति हाम्रो सम्पदा हो भन्ने सबैलाई थाहा नै छ। तर तीव्र आधुनिकीकरण र प्रविधिको तीव्र भूमण्डलीकरण र पुँजीवादले हाम्रो बीचमा चुनौतीहरू थपिएको छ। यस चुनौतीलाई हामी सबैजना एकजुट भएर यसको समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा हामी सबै सहमत छौँ भन्ने पनि मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि संविधानको मर्म अनुरूप यहाँका सबै जात जाति, भाषा, धर्म, संस्कृतिको रक्षाको जिम्मेवारी सरकारकै हो, राज्यकै हो। फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला जस्ता शैक्षिक संस्थाको उन्नयन र विकासको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। यो विद्यालयलाई अहिलेसम्म जे जस्तो सहयोग भयो, जे जस्तो सहयोग प्राप्त भएको छ, मलाई लाग्छ यो पर्याप्त नहुन सक्छ। तर यस पाठशालाको आवश्यकता के हो भनेर गहिरोसँग बुझ्न म तत्पर छु। त्यस अनुरूप यसको विकासको निम्ति हामी सधैँ पहल कदमी जारी रहने नै छौँ भन्ने म यहीँबाट तपाईँलाई प्रतिबद्धता पनि जनाउँछु। मैले यहाँ यति भनिरहँदाखेरि सरकारले केही नगरेको भन्ने चाहिँ होइन। फेरि 2047 सालको शिक्षा नीति र कार्यक्रममा पनि मातृभाषाको पक्षमा वकालत गरेको हामीले देख्न पाउँछौँ। राष्ट्रिय शिक्षा नीतिको 2076 सालले त स्थानीय तहलाई मातृभाषा सम्बन्धी पाठ्यक्रम बनाउन सक्ने अधिकार पनि दिएको छ। म त्यही कारणले गर्दाखेरि तपाईँहरूको समक्ष उभिएर मैले बोलिरहँदाखेरि म भन्न चाहन्छु, सरकारले गरेको पहल कदमीमा केही कमी कमजोरी भने पक्कै पनि भएको होला, तर गर्दै गरेको छैन भन्ने चाहिँ पक्कै पनि होइन। त्यही कारणले गर्दाखेरि त्यस पहल कदमीलाई तपाईँहरूकै सल्लाह सुझाव अनुरूप कसरी तत्पर हामीले अगाडि बढाउन सक्छौँ, कसरी पूर्णता दिन सक्छौँ भन्ने विषयमा हामी एकदमै गम्भीरतापूर्वक हेर्नेछौँ र तपाईँहरूकै सल्लाह सुझावले हामीले अगाडि बढ्दै यस फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको बारेमा गहिरो गरी बुझ्न हामी तत्पर छौँ र यसलाई हामीले अझै अगाडि बढाउनको लागि तपाईँलाई सधैँ साथ र सहयोग दिनेछौँ भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। मैले आज यहाँ उपस्थित भइरहँदाखेरि विकास निर्माणको विषयमा मैले धेरै चर्चा भएको मैले सुन्न पनि पाएँ र उहाँले उठाउनु भएका कुराहरू धेरैजसो जायजै छ। उहाँले जुन तरिकाले मलाई सल्लाह सुझाव दिनुभएको छ, जुन तरिकाले उहाँले मलाई आग्रह गर्नुभएको छ, म ती सबै आग्रहलाई, म ती सबै सल्लाह सुझावलाई मैले आत्मसात गरेर, मैले मनन गरेर आउँदो समयमा केही भुलचुक भएको छ भने त्यसलाई स्वीकारेर, त्यसलाई सकारेर अगाडि बढ्ने म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। तर यति भनिरहँदाखेरि यसपालिकै चुलाचुलीमा परेको बजेटको विषयमा पनि अलिक निहालेर हेरिदिनु हुन म आग्रह पनि गर्छु। र आज समयको पाबन्दीको कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरूसँग अन्तिमसम्मको नृत्यहरू, कलाहरू मलाई हेर्ने इच्छा थियो, तर समयको पाबन्दीको कारणले गर्दाखेरि मलाई इलाम नगरपालिका पुग्नै पर्ने भएको छ। त्यही कारणले आज यहाँ मलाई उपस्थित भएर मेरा केही शब्दहरू राख्ने मौका दिनुभयो, मलाई यतिको माया दिएर मलाई यहाँ स्वागत गर्नुभयो। म त्यसका लागि अग्रजहरूलाई, म यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावक अग्रजहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरूको सल्लाह सहयोग अनुरूपै अगाडि बढ्नेछु र यहाँ भएका विकास निर्माणका कामलाई मैले पूर्णता दिन फेरि पनि तत्पर हुनेछु भन्दै यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
फल्गुनन्द नौमाइना सेवा सङ्घको तर्फबाट, फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको तर्फबाट र सिङ्गो वडावासी चुलाचुलीको गाउँपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा यहाँहरू पालिदिनु भयो। आगामी दिनहरूमा पनि हाम्रो अतिथिज्यूहरूले केही चोटिला कुराहरू राखिदिनु भएको छ र हजुरले पनि यहाँ हाम्रो ठाउँको लागि विकासको लागि प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। यो पनि हामी मनन गरिरहनेछौँ, हामी बिर्सने छैनौँ भन्दै केही हाम्रा यहाँ साना साना नानीहरूले फोटो सेसन गर्ने यहाँ नानीहरूले मनसाय राख्नु भएको छ। धन्यवाद।